मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म नुवाकोट म्याग्याङ गाउँपालिका 5 जोर चौतारमा छु। विशेष गरी छेवरमा दिदीको छोरा प्रवेशको छेवरमा आएको छु। अहिले चाहिँ हामी अब जन्ती जान लागिसकेका छौँ। अहिले म घरमै छु। अब एकछिनपछि हामी जन्ती जानेछौँ, हेर्नु है त गाइस।
तिनजना भाउजूको देवरमा, भान्जा त बाबुको छेवरमा, भैँसी त चर्ने खर्कामा, आमा कोसीमाथि दोलखामा, तामाङ भेषमा सजाउँदै आइपुग्यो डम्फु बजाउँदै, दाराको ठेकीमा अमिलो मोही, नामदुत गाउँको झिल्के मै, डम्फुको खैरन गीत गाउने होला कि नहोला यो ठाउँमा, भान्जाको आनी पर्ने कोही।
ए फाइनल्ली हामी चाहिँ आइसकेका छौँ दिदीको घरमा। हामी माउली जन्ती आइसकेका छौँ। सगुन खाँदैछौँ। अब
आज त अब 82 8 27 गते अब बिहान 7 बजीको लगानको सायद हाम्रो प्रवेश भान्जाको अब म मामा मेन मावली पऱ्यो, त्यसपछि तपाईँ हामी सबै मिलिजुली अब खाउँ पनि होइन, एउटा परम्परागत अनुसार त्यो पनि होइन क्लियर गरौँ भनेर आएको है। म मामा चाहिँ दिनेश, अब भान्जा प्रवेश तामाङ है त। ल हस्। पल्लो फुर्कोजेमा चाहिँ नाचेको रञ्जिता बहिनीको आमा मूलमा भयो है। हाँसिरहने मात्रै, मोलमा त बोल्दैन, चबाइरहने मात्रै हो।
चाहिँ हाम्रो घर हो, अनि तल चाहिँ हाम्रो दिदीको घर हो। छेवर भएको घर चाहिँ तल रहेको छ। 5 पाइला नजिक हो कि खासमा छेवर चाहिँ त्यो घरमा हो। म बसेको चाहिँ मामा र भान्जाको घर चाहिँ छेउछाउमा रहेको छ।
पारेर गर्छु मन खुल्ला, हाँसो सम्झिने फ्याफुल्ला, मन लाग्यो बोल्न दिल खोली, क्या राम्रो तिम्रो त्यो बोली। ए है सम्झिने आउ बस, खा मात्र लाग्यो रमाइलो, आज त गरौँ रमाइलो।
अनि हामीले के बुझ्नुपर्छ भने छेवर भन्नाले चाहिँ उहाँको छे भनेको चाहिँ जीवन हो नि त है, आयु भनेको नि त। उहाँको चाहिँ जीवन चाहिँ आयु चाहिँ लामो होस्, दीर्घायु होस्, सुस्वास्थ्य होस्, सदैव चाहिँ जीवित रहोस् भन्ने हो नि त है। अब त्यसको लागि चाहिँ हामीले बरु अब आयु बढ्ने कर्महरू गरिदिनुपर्छ अरे, जस्तै पूजापाठ गरिदिने, अनि उहाँको नाममा आजको दिन चाहिँ सबैले धर्महरू गरिदिने, आशीर्वाद दिने, अनि क्षेत्रहरू जस्तै परिवारहरू छ भने परिवार उडाइदिने है। अनि उसको जीवन जस्तै पालेको जस्तै यो चराचुरुङ्गीहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले उडाइदिने, उसलाई स्वतन्त्र दियो नि, अब जीवन दान गर्यो नि। हो, आजको दिन चाहिँ जीवन दान गर्ने दिन हो है, प्राणदान भन्छ हामीले, क्षेत्र पनि भन्छ। हो, त्यस्तो नगरिकन हामीले चाहिँ अब भैँसी काट्ने, कुखुरा काट्ने त्यसो गऱ्यो भने त आयु चाहिँ छोटो हो भनेर आशीर्वाद गरेको रहेछ नि त। हो, त्यसैले भगवान् बुद्धले सोच्दैन भने क्षेत्र मेष भन्छ, जति हिंसा गर्यो त्यति नै आयु चाहिँ कटौती हुँदै जान्छ भन्छ है। हो, त्यसैले बचाउनु जस्तो धर्महरू केही पनि छैन अरे। हो, त्यसो भएको हुनाले आज बाबुको नाम चाहिँ हामीले सकेसम्म चाहिँ आजदेखि 7 दिनसम्म चाहिँ बाबुलाई जस्तै माछा मासु खान नदिनु, अनि अन्डाहरू नदिनु, नखानु ल, मेरो आयु राम्रो होस् अनि भगवान् आशीर्वाद भनेर 7 दिनसम्म नखाने ल। हो, यस्तो बेलामा चाहिँ छेवर गर्नुपर्छ कि नगर्नुभन्दा हस् भन्ने हुनु पर्यो, अनि नखाउला भने हस् भन्ने हुनु पर्यो। हाम्रो चाहिँ के हुन्छ भने अब बोली फुटेको छैन छेवर गरिदिन्छ, अनि यो भनेको कुरै थाहा हुँदैन, यादै हुँदैन, मनमै आउँदैन है। हो, त्यसैले हामीले छेवर गर्दाखेरि चाहिँ के हुने भने उहाँलाई शरणगमनको शिक्षा दिनुपर्छ। पहिला चाहिँ अब बुद्ध धर्मको पहिलो शिक्षा दिन्छ हामीले, ताजे भनेको नै त्यो हो। आजदेखि चाहिँ योभन्दा अघिल्लो समाज उसले जे जे गर्दा पनि गर्यो भयो, अब ताजे गरिसकेपछि ऊ चाहिँ बल्ल चाहिँ हामी बुद्ध धर्ममा पुग्नु पऱ्यो अरे क्या, बुद्ध धर्ममा प्रवेश भयो। अनि उसले चाहिँ अब बल्ल चाहिँ बुद्ध धर्मको नियमलाई फलो गर्न पायो, अनि उसले धर्म गर्ने अवसर पायो है, अनि बुद्धको अन्वय भयो अरे। हो, त्यसो जबसम्म हामी ताजे गर्दैन तबसम्म चाहिँ हामी बुद्धिस्ट बन्दैन अरे। हामी चाहिँ बुद्धिस्ट भनेर गर्व गर्छौँ, तर हामी बुद्धिस्टमा नियमपूर्वक चाहिँ हामी लागि परेको छैन, प्रवेश भएको छैन। हो, त्यसैले पहिला हाम्रो पुरानो सिस्टममा चाहिँ अब त्यसरी चाहिँ बुद्धिस्ट भएर महामानव बनाउनु पर्ने बेलामा खुसियाली मानेर आशीर्वाद दिनुपर्ने ठाउँमा चाहिँ हामीले चाहिँ डोरी बाँधेर है, दुबो खुवाएर पशु पो बनाएर रहेछ त। मिलु रिम्पोछे बल्ल तल्ल पाएको है, मानव जीवन बल्ल बल्ल पाएको यो जीवनलाई पनि पशु तुल्य बनाइदिए, तिमी त पशु नै हो जस्तो बनाइदिए नि है, डोरी बनाइदिए। त्यो होइन, डोरी हाम्रो चाहिँ सुन्दक भन्छ, सुङ भनेको चाहिँ हामीलाई रक्षा गर्ने, दग भनेको आत्मरक्षा गर्ने, जीवन रक्षा गर्ने, आयु प्राण बचाउने एउटा हाम्रो सुन्दै हुन्छ, एउटा कोल्दो भन्छ हाम्रो भाषाले। त्यो कोल्दो चाहिँ लगाइदिने बरु त्यो पनि छेवा मेको आयुको मन्त्र जपेर फुकेर यिनलाई चाहिँ आत्मरक्षा होस् सदा सर्वदा, जबसम्म यो डोरीले जसरी बाँधेको छ त्यसरी नै यो मन्त्रले चाहिँ उहाँको आयुलाई चाहिँ रक्षा गरिरहन् भनेर मलम तप्सी गरेर त्यो लगाइदिने हो। त्यसरी डोरी बाँधाउने, डोरी त अब पशुलाई पो त है, पशुलाई बाँध्ने हो है, त्यसरी हो। त्यसरी मान्छेलाई बाँध्ने डोरी, त्यो डोरीले होइन, त्यसको दाम्लोले होइन। अनि दुबो खुवाउँछ, दुबो त्यसरी खुवाउने होइन रहेछ। विधि अनुसार गऱ्यो भने हामीले दुबो चाहिँ 7वटा अथवा 108वटा चाहिँ मजाले बनाएर गुरुले मन्त्र जपेर अनि शिर यो दुबो चाहिँ यसो राखेर अनि यो ठुई चाहिँ माथि शिरमा तर हालिदिने रहेछ नि खास त, किनभने यो दुबो जस्तै दीर्घायु होस्। दुबो त कति लामो फैलेर जान्छ नि है, त्यो दुबो जस्तै दीर्घायु होस्, लामो होस् भनेर त्यो चाहिँ आशीर्वाद लागोस् भनेर चाहिँ दुबोबाट चाहिँ ठुइसल गर्ने रहेछ नि त। अब विधि नै राम्रो नै गर्ने हो भने चाहिँ त्यसरी गर्ने हो, मुखमा खुवाउने होइन रहेछ। त्यो चाहिँ पशुले घाँस खाएको जस्तो बनाइदियो, त्यस्तो चाहिँ नगर्नु होला। आज हाम्रो के अरे बाबुको चाहिँ बुद्ध धर्मअनुसार अहिले हामीले यो साङसेरकेमहरू गऱ्यौँ। साङ चाहिँ यहाँको सिमे भूमे नाग नागिनी देवी देवताहरूदेखि लिएर माथि स्वर्गसम्मको लाहरू साङ्गेहरू सबैलाई चाहिँ हामीले साङ्से गऱ्यौँ, शुद्धिकरण गऱ्यौँ। अनि यहाँका सबै भगवान् धर्मपाल छेक्यु सुङहरूलाई सेर्केम चढायो, ताकि यो आज फलाना बाबुको यो कार्यमा चाहिँ यो छेवर कार्यक्रममा चाहिँ तपाईँले कुनै बाधा नहोस्, यिनलाई रक्षा गर्नुहोस् भनेर हामीले उहाँहरूलाई के अरे सेर्केम चढाएर जिम्मा दिएको। आजको कार्यमा कुनै बाधा नहोस् र यो बाबुको नामबाट तपाईँले पनि यो सेर्केम चढाएको छु। यो सेर्केम ग्रहण गरेको बाबत अब जबसम्म यो बाबु यो संसारमा बा जुनजेल रहन्जेल अब जिम्मा गर्ने, अब बचाउने, यसको रक्षा गर्ने तपाईँहरूको जिम्मा हो भनेर लामा गुरुले उहाँहरूलाई भाजा बन्धन गरेर चौसी गरेको हुन्छ। ल, त्यस कारणले अब चाहिँ हामी उहाँलाई हामीले टाजे गर्छ। टाजे भनेको चाहिँ बौद्ध धर्मको पहिलो के अरे प्रवेशद्वार हो। त्यसैले आज हामीले उहाँलाई चाहिँ यो टाजे गरेर अनि बुद्धिस्ट बनाउँछौँ।
13 वर्ष
गुरु नौजरेन कि 15 वर्ष कि 13 वर्ष।
यो पत्ती लिएर बस्नु ल।
तीनजना भाउजूको देवरमा, भान्जा त बाबुको छेवरमा, भैँसी त चर्ने खर्कामा, आमाको माथि दोलखामा।
छेवर भयो अब मामाले, खै मामाको अनुहार
मुखको
बिब्ना यस्तो पो रहेछ, मैले कहिले देखाएको थिएन यस्तो। यसरी पो थाप्नु रहेछ है।
उसले
स्याउ सुन्दै।
पत्ती
उम्।
झ्याप्प टोपी लाउने।
भान्जाको आनी काइली रूप राम्रो खानपिन भन्दा नि।
राम्रो शिक्षामा राम्रो होस्, हरेक पाइलामा सफल होस्। र आजको दिनबाट चाहिँ राम्रो साथीको मात्रै सङ्गत गर्ने ल। को साथी राम्रो रहेछ, को साथी धेरै पढ्दो रहेछ, को साथीले जाँड रक्सी खाँदैन, चुरोट बिडी खाँदैन रहेछ, हो त्यसको मात्रै सङ्गत गर्ने। आजको दिनबाट चाहिँ त्यो गुलीले दिले चरा मार्ने माछा मार्नेको सङ्गत नगर्ने है। त्यसको साथी छ भने ओहो योले पनि नगर भने ऊ मान्दैन भने अनि उसको सङ्गत नगर्ने ल। अनि त्यसपछि अनि कुनै पनि चराचुरुङ्गी नमार्नु ल, माया गर्नुपर्छ है।
पहिला जस्तो बच्चिङ घोच्नेतिर नजाने है, कति टोक्यो है करन्डले समातेर झन्डै यहीँ त्यस्तो भयो।
अनि जाँड रक्सी खाने मान्छेको सङ्गत नगर्नु है।
बच्चिङ चाहिँ जिसिन बिहोस नार भन्छ है।
अनि त्यसपछि चुरोट बिडी खाइने सुर्ती खानेको सङ्गत नगर्नु ल। सुनेको सुनेन?
सुने प्रवेश।
ल कसैले चुरोट खाइरहेछ भने नखाऊ भन्ने, मानेन भने के गर्ने, नलाग्ने, उसको कुरो नगर्ने। कसैले ल तिमी नै खाऊ भने पनि नखाने ल, यो चाहिँ खानु हुँदैन भनेर ल। आजदेखि यो कुरो मलाई गुरुले चाहिँ चुरोट बिडी नखाऊ भनेको छ, जाँड रक्सी नखाऊ भनेको छ, राम्रो मान्छेको सङ्गत गर्नु भनेको छ भनेर मनमा याद गर्नु ल। ल
धेरै 10 जना त
धर्म सम्मगति सो विशुद्धि मान परिवार सम महारानी जीवन दे सोहा ओम महारानी जीवन दे सो महारानी जीवन दे ओम महारानी जीवन दे सो महारानी जीवन दे सो छेरेङको छेफेलो। ल अब मैले दान गर्छ, तपाईँले यो थाप्नु ल, समात्नु है।
प्रवेश चोट लाग्यो म आउनु भयो नि पछि।
सोधेर आउनु।
मैले त थुप्रै दिँदैन, मैले किन्नै पर्दैन यहाँ। चामल रहेनछ है। ल जिम्बा दोगे साङ्गे यान्दा मेसेङ्गे जेम्बे दोन इन्जे जेङ्गे डोगे जेबाना जिम्बा थार्जे छे
उचो आम्रामला दिन्थे मैले उचो आम्राम।
जिम्बा दोगे साङ्गे यान्दा मेसेङ्गे जेम्बे दोन। आमा भिक्षु थाप्न आउँदैछ।
कतिजना भयो गर्नु बाबु?
10 जना हो, 10 जना।
कतिजना भयो बाबु गर्नु?
यता यो ठुलो मामीको नि थाहा भए
यहाँ भइपरेको सबै माग्न।
पैसा यति भनेर थाहा छ।
दाइलाई पनि थाहा छ हो।
ल ठुलो मामीलाई यता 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 नि आऊ, यता यता मामलाई पनि
यहाँ मामलाई थाहा छैन।
मामले त झन् कति पैसा भएर थाल्ছি त दाजु। बोरामा थाप्नु पर्ने। उता मामा।
हजुरबा भागेको हजुरबा
मेमे
ल मेमे।
मेमेलाई
थाप्नु न बाबु।
पैसाको भगारी भयो
थाल्ছি त दाजु के पर्दे। माथि पनि त पैसा छार्ला बाबु, विचार गर।
पैसा छार्ला
है। थाल्ছি त दाजु पट्ट राख्नु त
पैसा
पैसा तैला आस्याङ चाहिँ विचार छ्याङ ने।
आखिर
आखिरमा मेमा ल ल ल भयो, माथि जानु पर्दैन, पर्दैन, माथि जानु पर्दैन,
माथि पर्दैन,
माथि त
यहाँ नजाने नजाने पर्दैन भने ए पर्दैन।
पाउँछ होला।
प्रवेश गइछ।
अनि असिना पसिना आजको हो, असिना पसिना। ल मामा
ल स्याबास।
दान पायो, दानको फेरि मलम पनि दिनुपर्छ नि।
चोरेर खानु हुँदैन।
त्यसैले सम्मान पाउँछ। त्यसैले यो चाहिँ एउटा बुद्धले चाहिँ हाम्रो बुद्ध धर्मको राम्रो एउटा संस्कार, राम्रो संस्कार हामीले चाहिँ अहिलेदेखि नै एउटा शिक्षा दिएको हो। अब यहाँ टक्क बसेर अब सबैले माउलेदेखि मूल मामादेखि लिएर खाताहरूदेखि लिएर के के लिएर कोसिलाहरू अनि चितवनको हात्ती बाघ गैँडाहरू के के छ एकदमसँग फैलोस् भनेर दान दिने। ल यहाँ टक्क बस्नु त अब ठाउँ यता।
मैले गोल हान्दाखेरि अनि च्याप्पै समाउँछ त नि है। अस्ति मैले कति गोल हालेँ प्रवेशलाई, 30 गोल हालेँ एकचोटि। एकजना गेम खेल्ने बेला नत्र त पहिला त पेनल्टी हान्नु त प्रवेश जितिरहेको थियो।
अब आज त स्यान्दा पो लाउनु, आज खेल्नु।
टक्क मिलाइराख। आइला खाना तिमीले।
जीवन देशो अमारानी जीवन देशो अमारानी जीवन देशो।
पढेर ठुलो मान्छे बन्ने है।
च्यात्तर दिनु होला वान
कान्छी यो चाहिँ अब उता लानु पर्यो गेटतिर।
पैसा बाँड्ने भए सुमिना बसिहाल्छ।
वान नो फ्याब्री या फ्याब्री भन्दा भयो ठिक फ्याब्री।
तार खता कि त
तेरो दाम
खाता किन मेन्याङ माता धेरै।
ए आङिजे बेटा छैजी।
आनीले।
रेङ्ने।
एउटा आबला रङ मोन्जे
यसलाई रेङ अब अब त्यसले अर्को छैबा आङिजे।
नन्द ख्याप्ने स्याउरी
तिम चोरी नानी नाङ्री साङ्रो त बे।
मामदिन जागो मे मामदा जागो।
अहिले
आङिजे मम लगा दितो।
ए खाना भित्र दिया दौ मोरिकी ट्याग लेखा
च्याक लाबा
मोरिकी ट्याग लेखा पता बे खोले क्लारिया दौ। टिका लाउने।
बाघले।
प्लास्टिक प्लेट आएको। ए आज त रिम्पोछे बनाइदिउँ न।
छेप्ले।
मामाले के लिएर आएको थियो सामान? ताङ्लो त उजु भाँगेर तामाङमा।
मामालाई प्रिया आतो दे अर्को लागि न।
हल्का।
खै नानी एडेन चाहिँ खोसे टिकु टिकु या भाग्या।
के रे? खै पठायो हो कि म चेक गर्छु नि।
मामालाई नचिन्ने हुन्छ त मामालाई। पिले ढिलो रे बान्दी बिन्द पट छिटो छिटो छाडी त।
ल ल।
यो निभाइदिनु दाइ।
दाजुभाइ फेरि गाइदिन्छ नि हामीले फेरि। दाजु गएको थियो।
हामीले फेरि। दाजी गएको थियो।
बिच जाऊ, बिच।
माइली छोरी।
फेरि मुलसँग खाना, मुलासँग खाना।
खानुपर्छ, कसरी खानुपर्छ? एक पल्ट खानु नातिको
.